बन्दुक चलाएको हो भनेर धम्की दिएर मात्रै पनि राजनीति हुँदैन र हामी जान्नेलाई छान्ने भनेर हामी चाहिँ हामी विद्वान छौँ भनेर पनि हुँदैन। 50 रुपियाँको मकै पोलेर 50-50 जम्मा गरेर खाएका सहकारीका पैसा त खाएकै हो नि, ठगेकै हो नि त। अध्यक्ष कमरेड प्रचण्ड पनि आउनु भएको थियो त, एमालेमा आएर पार्टी विलय गराउनु भयो होइन उहाँले। उहाँ आउँदा चाहिँ ठिक हुने अनि हामी आउँदा चाहिँ बेठिक हुने भन्ने हुन्छ र। एक वर्षपछि बाबु बित्यो। रेणु दाहालको लागि म हिजो जेल बसेको मान्छे, जसको लागि मैले गरेँ अनि त्यही मान्छेले मलाई एकल फोन गरेर सोधेन, भाइ कस्तो छ तिमीलाई, बाबुलाई कस्तो छ। मैले स्वयं यो भेट्दा पनि तपाईँले मलाई एकल फोन पनि गर्नु भएन, दिदी दुःख लाग्यो भनिदिएँ म। तपाईँ आउनु भएन, सारा दुनियाँ आयो, माओवादीका धेरै साथीहरू आउनुभयो, धेरै नेताहरू आउनुभयो, त अवसरवादी होस् दलाल होस्, हिजो चाहिँ मेयरको छेउमा बसेर धेरै अवसर लुटिस् भन्नुहुन्छ। मैले केही पनि लिएको छैन आजसम्म। रेणु दाहाल भाटामा तेरो केही मिलाएको छैन, गएर मिला भन्नुभयो। मैले के भने भने सामान्यतया म उहाँलाई हिजो पनि सम्मान गर्थेँ, अहिले पनि म सम्मानै गर्छु, उहाँसँग मेरो नमिलेको केही पनि होइन। त्यसपछि सबै नेताहरूले उहाँहरूले के भन्नुभयो भने एकचोटि गएर माफ माग्नुहोस् रेणु दाहालसँग भन्नुभयो मलाई।
मेयर साहबसँग।
मैले के भने मैले गल्ती गरेको के हो, मेरो गल्ती के हो मैले माफ माग्नलाई?
तपाईँ जिल्ला कार्य समितिमा हुनुहुन्थेन भनेर एउटा विज्ञप्ति देखाएको थियो। विगत 2 वर्षदेखि कुनै पनि जिम्मेवारीमा नभएको, माओवादीबाट प्रवेश गरेको होइन, खास केहीमा नै हुनुहुन्थेन तपाईँ?
81 5 महिना भदौको 26 गते मेरो पार्टी सदस्यता रिन्यू गर्नुभएको छ वडा नम्बर 11 को अध्यक्ष प्रकाश देवकोटाले।
व्यक्तिगत फाइदा पुगेन कि साँच्चीकै वैचारिक रूपले नै तपाईँ अब माओवादी पार्टीमा रहेर मेरो राजनीतिक भविष्य छैन या शुभेच्छुक भविष्य छैन भनेर चाहिँ एमाले रोज्नुभयो?
हुन्छ नि स्कुलिङ, अब आँखामा लागेको पर्दा त्यो खुल्न टाइम लाग्दो रहेछ, अहिले मेरो खुल्यो। आज मलाई जसरी गाली गर्ने मान्छेहरू छन्, हिजो मलाई त्यही काम गर्दाखेरि मलाई वाह वाह अविरल वाह वाह भनेर कोरोनामा ताली बजाउने यिनै मान्छे हो नि, साथीभाइहरू हुन् नि। म सबैलाई धन्यवाद दिन्छु जसले मलाई गाली गर्नुभयो।
नालीबेली अनलाइन। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद छ।
तपाईँको मेरो स्टुडियोमा चाहिँ फर्स्ट टाइम आज गफगाफ गर्दैछ।
हजुर एकदमै जाडो चितवनमा अब अलिअलि समग्रमा पहिला अरू अन्य जिल्लाभन्दा चाहिँ चितवन अलिक न्यानै लाग्यो मलाई चाहिँ।
खानपिन त गर्नुभयो, जाडो बढाएको छ है?
म भर्खरै हिजो अस्ति लमजुङ र गोर्खातिर पनि गएको थिएँ, अलिक धेरै चिसो छ त्यता, यता ठिक छ।
यो एक दुई दिनको समाचार अनि फेसबुकमा आएको विज्ञप्तिहरूले पनि ततायो नि तपाईँहरूको व्यक्तिगत राजनीतिक सम्बन्ध त।
अब राजनीतिक विषयमा हामी यसरी गफ गर्नु मेरो यो पहिलोचोटि नै हो। तपाईँसँग धेरै पछिको यो अन्तरालपछि गफ गर्नु पाउँदा खुसी लाग्छ। अब यो माहौल अब अहिलेको मैले राजनीतिक पार्टी परिवर्तन गरेको, विचार परिवर्तन गरेको होइन, विचारमा म कम्युनिस्ट नै विचारमै छु। राजनीतिक पार्टी चेन्ज गरेको भएर अलिअलि खैला भैला त उनी स्वाभाविकै भयो।
भरतपुरमा दोस्रो कार्यकाल मेयर रेणु साहबको कार्यकाल चलिराखेको छ। पहिलो कार्यकाल र दोस्रो कार्यकालमा तपाईँको निकै सक्रियता थियो। नेकपा माओवादी केन्द्रको नेता कार्यकर्ता भनेर तपाईँले चिन्नुहुन्छ अहिले पनि। किन यो रातारात यस्तो माहौल बन्यो कि तपाईँ पार्टी नै छोडेर अर्को पार्टीमा प्रवेश गर्नु पर्यो?
मूलत मैले सम्भवतः 56 देखि मैले कम्युनिस्ट माओवादी पार्टीलाई चिनेँ। त्यति बेला यो पार्टी युद्धको सङ्घारमा थियो, देशमा चाहिँ सङ्कटकाल घोषणा थियो। त्यति बेलादेखिको यो मेरो चिना परिचित पार्टी र मैले दुःख गरेको, सबैभन्दा धेरै दुःख गरेको पार्टी र कालखण्डले मलाई चितवन लिएर आएर अहिले म बसाइ सरेर लमजुङ मेरो पहिला घर, अनि लमजुङदेखि म चितवन आइपुग्दा अब माओवादी केन्द्रकी नेत्री रेणु दाहालज्यूसँग चाहिँ भेटघाट भयो पार्टीकै कार्यक्रममा, पार्टीकै सिलसिलामा। अब अहिले मैले एकाएक माओवादी पार्टी किन छोडेँ भनेर धेरै साथीहरूले मलाई सोध्नुहुन्छ होइन। मैले गरेको योगदान यो पार्टीको नेताहरूले बुझ्नु भएन र मलाई केही साथीहरूले लेख्नु पनि हुन्छ सामाजिक सञ्जालबाट, त अवसरवादी होस् दलाल होस्, हिजो चाहिँ मेयरको छेउमा बसेर धेरै अवसर लुटिस् भन्नुहुन्छ। मैले केही पनि लिएको छैन आजसम्म। हिजो तपाईँहरूलाई थाहा नै छ कोरोना कालमा मैले गरेका योगदानहरू सम्पूर्ण यो चितवनदेखि लिएर मकवानपुर, गैँडाकोट, यो हरेक जिल्लामा चाहिँ मान्छेहरूलाई मैले सेवा दिएँ होइन।
फेरि फेरि।
एउटा मात्रै व्यक्ति जो मर्न र मार्न सधैँ तयार थियो त्यही मान्छेको लागि र त्यही पार्टीको लागि। तपाईँहरूले देख्नु नै भयो थियो चुनावमा मेरो सक्रियता। कयौँ दिन त मैले खाना नखाइकन म भोट काउन्टिङमा बस्थेँ, प्रचारमा त्यस्तै हिँड्थेँ राति 2 बजे 3 बजेसम्म।
होइन साथीहरूलाई।
त्यो त अनि 81 किन अहिले यो परिवर्तन हुन पर्यो तपाईँलाई? त्यो पार्टी नै छोड्नुपर्ने कारण चाहिँ किन आइपर्यो?
जब मान्छे ले स्कुलिङ जुन आफ्नो विचार जुन स्कुलिङबाट आएको थियो त्यो स्कुलिङ नै पार्टीले चाहिँ पार्टीको आफ्नो लाइन फरक हुँदै गइसकेपछि हाम्रो कम्युनिस्ट पार्टीको चाहिँ लाइन के हो त, मूल मुख्य पार्टी मूल कम्युनिस्टको विचार के हो र यो देशमा मुख्य कम्युनिस्ट पार्टी कुन हो भन्ने अब मैले बिस्तारै पहिचान गर्दै गएँ। नेपालमा अब जबजको लाइन र नेकपा गौरवशाली पार्टी नेकपा एमाले नै यो देशको मुख्य कम्युनिस्ट पार्टी हो भन्ने लाग्यो। मैले त्यसैले माओवादी केन्द्र छोडेँ।
तपाईँ जिल्ला कार्य समितिमा हुनुहुन्थेन भनेर एउटा विज्ञप्ति देखाएको थियो। विगत 2 वर्षदेखि कुनै पनि जिम्मेवारीमा नभएको, माओवादीबाट प्रवेश गरेको होइन, खै को मान्छे चाहिँ एमालेमा प्रवेश गरेको हो, तर यसलाई चाहिँ माओवादीको नाम लिएर चाहिँ बदनाम गराइयो भनेर जिल्ला संयोजक राम आरसीजीले विज्ञप्ति जारी गर्नुभएको छ। खास केहीमा नै हुनुहुन्थेन तपाईँ?
माओवादी केन्द्रका चितवन जिल्ला अध्यक्ष रामचन्द्र अधिकारी आरसी कमरेड, उहाँलाई त्यो प्रेस मिट, त्यो प्रेस वक्तव्य चाहिँ जारी जबरजस्ती गर्न लगाइएको अविनाश दाहाल इन्चार्ज हुनुहुन्छ जो, उहाँले जबरजस्ती गर्न लाउनु भएको।
वक्तव्य कोबाट?
उहाँले आफ्नो चाहिँ त्यो जिल्ला पार्टीको मिटिङ बसेर निर्णय गरेर चाहिँ जारी भएको होइन त्यो। म भन्छु तपाईँले 2081 5 महिना भदौको 26 गते मेरो पार्टी सदस्यता रिन्यू गर्नुभएको छ वडा नम्बर 11 को अध्यक्ष प्रकाश देवकोटाले।
81 भदौ।
भदौ यही महिनाको मसँग प्रुफ छ, यो मोबाइलमा मैले हालेको पनि छु सामाजिक सञ्जालमा। यही भदौ 26 गते
तपाईँले आफैले गर्नुभएको कि गरिदिनु भएको?
उहाँबाट मलाई बिचमा म 2 वर्ष हराएकै हो। किन हराएँ भन्दाखेरि मेरो आफ्नो आर्थिक, मेरो पारिवारिक समस्याको कारणले मैले यहाँ जागिर पनि खाइरहेको महानगरमा मलाई त्यो पैसाले मलाई नपुग्ने भएर मेरो परिवारको खर्च चल्न नसकेपछि म विदेश गएकै हो, नगएको होइन। विदेश गए तापनि कमिटीमा जोडिएर मैले उहाँ पनि काम गरेको हो, उहाँका साथीहरूसँग पनि त्यो ऊ छ, डाटा छ। स्वयं अध्यक्ष प्रचण्ड र चाहिँ गङ्गा दाहाल अमेरिका जाने बेला भेटघाट भएको छ एयरपोर्टमा, फोटो हेर्नुहुन्छ, देखाउँछु नि म, छ नि मसित होइन। गङ्गा दाहालसँगका चाहिँ कुराहरू छ। उहाँलाई जबरजस्ती प्रेस वक्तव्य निकाल्न लगाइएको, उहाँलाई स्वयं थाहा छ, उहाँ रिसाउनु पनि भएको थियो, तपाईँले नसोधिकन कसरी गर्नुभयो भन्नुभयो। तपाईँको एकल पार्टी हो, तपाईँको घर हो यो, यो त सबै कार्यकर्ता, सबै नेता कार्यकर्ताको घर हो, सामाजिक घर हो नि, तपाईँको एक्लो त पार्टी होइन। तपाईँ त सिर्फ एउटा चाहिँ नेता हो, एउटा चाहिँ इन्चार्ज हो, तपाईँले जबरजस्त के लाद्न भने तपाईँको हलियो म भनेर उहाँसँग मेरो डिस्कस पनि भएको थियो होइन। उहाँले माओवादी पार्टी चितवनबाट सकिँदै जानुमा अविनाश दाहालको धेरै ठुलो हात छ।
एउटा पार्टीको जिम्मेवार नेतालाई तपाईँले यस्तो गम्भीर आरोप लगाउँदै हुनुहुन्छ मेरो स्टुडियोमा, यो आरोपको जिम्मेवारी पनि तपाईँले लिनुपर्छ ल।
हो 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 हो,
म चाहिँ लिँदैन नि, फेरि म चाहिँ लिन सक्दिनँ।
म आफै स्वयं लिन्छु, म स्वयं लिन्छु, म स्वयं लिन्छु, म स्वयं लिन्छु। माओवादी पार्टी आज खुम्चिँदै गएको छ भने, कसैको चाहिँ उसमा खुम्चिँदै गएको छ भने अविनाश दाहालज्यूको। किन भन्नुहुन्छ भने उहाँले खालि निर्देशन गर्नुहुन्छ, तल्लो फिल्डमा जानुहुन्न, सङ्गठन निर्माणमा, पार्टी निर्माणमा उहाँ कहिले पनि नजाने, उहाँ सधैँ गुट चलाउने मान्छे, गुटको नेता हो उहाँ।
अविरलजी, जस्तो दुईटा कारणले पार्टी परिवर्तन हुनसक्छ, तपाईँले विचार त एउटै हो भन्नुभयो, तपाईँलाई व्यक्तिगत लाभ पुगेन कि अथवा व्यक्तिगत फाइदा पुगेन कि साँच्चीकै वैचारिक रूपले नै तपाईँ अब माओवादी पार्टीमा रहेर मेरो राजनीतिक भविष्य छैन या शुभेच्छुक भविष्य छैन भनेर चाहिँ एमाले रोज्नुभयो?
हो हो, मैले जीवनको धेरै समय बिताएको पार्टीलाई म गाली गर्दिनँ। केही नेताहरूको कमी कमजोरीको कारणले पनि हो र मेरो पनि केही कमजोरी भए होलान्, रह्यो होलान् होइन, तर बुझाइमा स्पष्ट रूपमा चाहिँ जिस्टमा आउँदाखेरि चाहिँ के हो त भन्दा नेपालमा कम्युनिस्ट पार्टी एउटा मात्रै छ, त्यो नेकपा एमाले। नेकपा एमाले नै यो देशको भविष्य निर्धारण गर्छ, त्यो सोचेर त्यो विचार गरेर मलाई
तर एकताका त फेरि एमालेलाई कम्युनिस्ट नै होइन भन्ने त तपाईँहरू नै हुनुहुन्थ्यो नि फेरि, होइन?
हो स्वीकार छ।
स्वीकार्नुहुन्छ?
म स्वयं आफैले भने कम्युनिस्टको झन्डा नै छैन तिमीहरूको भन्ने व्यक्ति म हो। कुनै दिन कुनै नेतालाई मैले भनेको यो कुरा।
अनि अहिले 81 कसरी देख्नुभयो त फेरि त्यो?
तर यस्तो हो, मान्छेको कतिपय समय कालखण्ड तपाईँको चाहिँ हुन्छ नि स्कुलिङ, अब आँखामा लागेको पर्दा त्यो खुल्न टाइम लाग्दो रहेछ। अहिले मेरो खुल्यो,
रेणु दाहालज्यूको कार्यकाल सकिएपछि उहाँको अर्को पोलिटिकल निरन्तरता त रहन्छ नै चितवनमा,
सुन्दैछु उहाँ चाहिँ उहाँलाई अहिले किन विज्ञापन गर्नु, केही कुराहरू सुन्दैछु, त्यो पक्कै पनि भेट हुन्छ।
भनेको उहाँको निरन्तरता रहन्छ। एउटा शक्तिशाली पार्टी हो नेकपा माओवादी केन्द्र, जो अहिले तेस्रो दलको रूपमा रहेको छ। चुनावी परिणाम त हामीले देख्दै आयौँ, 64 सालमा एउटा थियो, त्यसपछि दोस्रोमा कङ्ग्रेस ठुलो बन्यो, फेरि नेकपा ठुलो बन्यो, एमाले ठुलो बन्यो, अहिले कङ्ग्रेस सबभन्दा ठुलो राजनीतिक शक्तिको रूपमा रहेको छ, एमाले दोस्रोमा छ, तेस्रोमा कङ्ग्रेस माओवादी छ, फेरि रासोपा लगायतको पार्टी त चौथो शक्तिको रूपमा अहिले स्थापित छ। यो उलटपुलट त अर्को निर्वाचनले फेरि परिवर्तन गर्ला। त्यति बेला तपाईँको अडान के हुन्छ?
मेरो अडान भनेको नेकपा एमालेमा रहेर समग्र कम्युनिस्ट विचारधारा बोक्ने युवाहरूलाई सङ्गठित गर्ने र नेपालको मुख्य मूलधार वामपन्थी युवाहरूलाई जोडेर कम्युनिस्ट पार्टीको मूलधारमा लिएर आउने मेरो चाहिँ पहल रहन्छ।
तर धेरै त एमाले जनहरू नै सक हुनुभयो होइन? अविरल पोख्रेल चाहिँ नेकपा एमाले प्रवेश गर्यो भन्ने कुरा धेरै हल्लाखल्ला थिएन, प्रवेश गरेपछि मात्रै भयो। यो प्रक्रिया कसरी जोड्यो त्यो भनिदिनुहुन्छ,
यो प्रक्रिया
कसरी सुरु भयो?
जब म आजभन्दा 6-7 महिना अगाडि विदेशबाट आएँ, म निरन्तर मेरो आफ्नै पार्टी, पुरानो पार्टी तत्कालीन माओवादी केन्द्रमै म जोडिएर काम गर्ने मेरो चाहना थियो। म आफै जोडिएँ पनि र उहाँ आरसी अधिकारीज्यूले मलाई भन्नुभयो, रेणु दाहाल भाटामा तेरो केही मिलेको छैन, गएर मिला भन्नुभयो। मैले के भने भने सामान्यतया म उहाँलाई हिजो पनि सम्मान गर्थेँ, अहिले पनि म सम्मानै गर्छु, उहाँसँग मेरो नमिलेको केही पनि होइन। राजनीतिक कुराहरूमा एक दुईवटा कुराहरू नमिलेका होलान्, त्यो चाहिँ समयले मिलिहाल्छ भन्ने मेरो थियो। त्यसपछि सबै नेताहरूले उहाँहरूले के भन्नुभयो भने एकचोटि गएर माफ माग्नुहोस् रेणु दाहालसँग भन्नुभयो मलाई।
मेयर साहबसँग।
मैले के भने मैले गल्ती गरेको के हो, मेरो गल्ती के हो मैले माफ माग्नलाई, होइन? उहाँलाई म सम्मान हिजो पनि गर्थेँ, आज पनि गर्छु र भोलि पनि गर्छु, होइन? उहाँलाई कुनै दिन मैले मेरो दिदी मानेको हो, उहाँ दिदी नै हो। यो होइन कि मैले उहाँलाई आज म उहाँभन्दा अलग हुँदाखेरि मैले उहाँलाई गाली गर्ने भन्ने रहँदैन म होइन। तर माफी के को लागि माग्ने, मैले कहाँ के गल्ती गरेँ, मैले उहाँलाई नराम्रो भने कि, उहाँलाई चाहिँ गाली गरेँ कि, तथा नाम लेखेँ कि, उहाँको विरुद्धमा कहीँ लेखेको छु भन्नुहोस्। एक दुईवटा शब्दहरू भयो होला नि मिस्टेक, होइन? त्यो भाइ सम्झेर दिदीले पनि माफ गर्न सक्नुपर्छ। त्यो लेखेका कुराहरूमा चाहिँ गएर मैले खुट्टा ढोगेर माफ माग्नुपर्छ भन्ने छ र छैन नि। यो त राजनीतिक हो, राजनीतिकमा विचार मिलुन्जेल त्यो पार्टीमा रहन्छ, विचार मिलेपछि फरक हुन्छ। त्यो त हिजो अध्यक्ष कमरेड प्रचण्ड पनि आउनु भएको थियो त, एमालेमा आएर पार्टी विलय गराउनु भयो होइन उहाँले। उहाँ आउँदा चाहिँ ठिक हुने अनि हामी आउँदा चाहिँ बेठिक हुने भन्ने हुन्छ र। उहाँले पनि त अब मुख्य चाहिँ पार्टी नै अब चाहिँ नेकपा बनाऊँ, एउटा चाहिँ यो ठुलो पार्टी बनाऊँ, कम्युनिस्ट पार्टीको एउटा मात्रै चाहिँ केन्द्र बनाऊँ भनेर चाहिँ उहाँले ल्याएर समाहित गर्नुभयो त, मिलाइदिनु भयो त। उहाँ आउँदा चाहिँ ताली बज्ने, हामी आउँदा चाहिँ गाली भन्ने हुन्छ र। हामीले कसको के बिगारेको हामीलाई गाली गर्नलाई?
मैले प्रक्रियाकै कुरा गरेँ, कसरी जोडिनु भयो?
प्रक्रियाको कुरामा त तपाईँको चाहिँ म 6 महिना अगाडि आएँ, आएपछि त्यसरी नै भेटघाट भयो। अब मेरो एमालेका सबै नेताहरूसँग, अधिकांश नेताहरूसँग राम्रै सम्बन्ध हिजोकै दिनदेखि, बाहिर झगडा परे पनि अब समग्र रूपमा चाहिँ हितौधी साथीहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो। विशेष गरेर त एमबहादुर कमरेड इन्द्रजित र सङ्घर्ष कमरेड, उहाँहरूले मलाई पहल गर्नुभयो। अनि देवी गावालीज्यूसँग चाहिँ लगेर भेटघाट भयो। राम नेउपाने दाईसँग पनि कुराहरू भइरहन्थे। अनि कृष्णभक्त पोखरेल सम्पूर्ण लगायत नेताहरूसँग सबैसँग चाहिँ राम्रै थियो। त्यो अनुसारले विशेष पहल चाहिँ इन्द्रजितले गर्नुभयो।
ए, जो नेकपा माओवादी केन्द्रको जिल्ला इन्चार्ज हुनुहुन्थ्यो र उम्मेदवार समेत रहिसक्नु भएको नेकपा माओवादी केन्द्रबाट नेकपा फुटेपछि उहाँ एमालेमै रहिराख्नुभयो, जसले सङ्घर्षको बेलामा, जनयुद्धको बेलामा मोर्चा, अग्रणी मोर्चामा रहेर
हो ल, मोर्चाको कमान्ड चलाउनु भएको थियो।
इन्द्रजित नै प्रवेश गर्दाखेरि चाहिँ तपाईँ किन प्रवेश नगर्नु भएको थियो? त्यति बेला त गाली गर्नुभएको थियो होइन तपाईँहरूले पनि इन्द्रजितलाई?
छैन, माओवादी केन्द्रको चितवन जिल्लाको सम्पूर्ण कार्यकर्तामध्ये इन्द्रजित परियारलाई, एमबहादुर परियार कमरेड इन्द्रजितलाई गाली नगर्ने व्यक्ति भनेको म मात्रै हो। हेर्न सक्नुहुन्छ सामाजिक सञ्जाल कोट्याएर र मेरो वालहरू हेर्न सक्नुहुन्छ। मैले कुनै पनि दिन इन्द्रजित परियार, एमबहादुर परियार कमरेड इन्द्रजितलाई मैले एक दिन पनि मैले एउटा शब्द पनि मैले गाली गरिनँ। मैले भेटमा के भन्थेँ भने, दाइ तपाईँले सल्लाह नगरी जानुभयो, हामीलाई त थाहै दिनु भएन भन्दाखेरि तपाईँ आरसीको किताबमा उभिनु भएको थियो नि त अविरल बाबु भन्नुभएको थियो।
गुट उपगुट त्यो भित्रको पनि शाखा प्रशाखा रहँदो रहेछ है सङ्गठन, पार्टी सङ्गठनहरूमा।
यस्तो हुन्छ, पार्टी भनेको जीवन्त पार्टीमा फरक विचारहरू हुन्छन्। फरक विचारहरू, विचार मिल्नेहरूको समूह नै गुट हो। पार्टीलाई देशलाई घाटा हुने गरेर कुनै पनि गुट उपगुट बनाउनु हुँदैन। विचारको डिबेट गर्नको लागि चाहिँ समूहहरू बनाउनु जरुरी छ। सङ्गठन चलायमान बनाउनको लागि गुट चाहिन्छ, पार्टी निर्माण गर्नको लागि गुट चाहिन्छ। त्यो गुट भनेको चाहिँ के हो भने गुटलाई फरक अर्थले नलिएर जाउँ, त्यो गलततिर नलिएर जाउँ। त्यो चाहिँ एउटा के हो भने फरक विचार मिल्नेहरूको समूह मात्रै हो गुट भनेको। त्यो हुँदाखेरि हामी त हिजो रेन्दालाई चितवन लिएर आएर चाहिँ यो चितवनमा स्थापित गराउँदाखेरि त हामी त सशक्त रूपमा चाहिँ एउटा विचार मिल्नेहरूको समूह बनाएरै गएको हो नि त। यो चितवनमा त जसले जे जे भने पनि अविनाश दालहरूले नै चाहिँ किला गाडेर बस्नु भएको थियो। त्यो किला त हामीले भत्कायो नि त हिजो, होइन?
म अब धेरै अब तपाईँले छोड्नु भएको पुरानो पार्टीको आलोचना या तपाईँ अहिले प्रवेश गर्नुभएको नेकपा एमालेको प्रशंसातिर भन्दा पनि एउटा चरित्रतर्फ लाग्छु र अहिलेको धेरै मानिसहरूले वैकल्पिक शक्ति पनि रोजिराख्नु भएको छ।
हजुर।
चिया चौतारीमा त्यो चर्चा पनि हुने गर्छ। उदाहरणको लागि तपाईँ नै मतदाता हुनुभएको निर्वाचन क्षेत्र नम्बर 2 लाई पनि लिन सकिन्छ। दुई दुई पटकसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले भारी मतसहित निर्वाचन जित्नुभयो। 84मा पनि त्यही चर्चा आइराखेको छ, पुरानालाई विस्थापित गर्ने नयाँलाई स्थापित गर्ने भन्ने नारा आइराखेको छ। तर तपाईँहरू फेरि यो पार्टी त्यो पार्टी भनेर परिवर्तन गर्दै हुनुहुन्छ अनि होइन फलानु पार्टी नै हो अब देश विकासको भन्दै हुनुहुन्छ। यो सम्भवको कुरा हो कि के हो, खास कसरी बुझ्ने यसलाई?
अब पुरानालाई विदा गर्ने र नयाँलाई स्थापित गर्ने कुरा तपाईँले निकाल्नुभयो। मेरो बाबालाई विस्थापित गर्नको लागि म सक्षम छु कि छैन, त्यसको लेखाजोखा कसले गर्ने हो? मेरो बाबाले गर्ने हो कि मैले गर्ने हो? विस्थापित गर्नको लागि त्योभन्दा गुणात्मक हिसाबले राम्रो हुनु पर्यो नयाँको स्थापित गर्नको लागि। पुरानोलाई विस्थापित गरेर नयाँ स्थापित गर्नको लागि गुणात्मक हिसाबले राम्रो हुनु पर्यो।
अनि जान्नेलाई छान्ने, हामी पढेका छौँ, सडकमै संसदहरूले चाहिँ हामी सबै डक्टर छौँ, विद्वान छौँ, पिएचडी होल्डर हौँ भनेको सुनिराखेको छ नयाँ पार्टीको तर्फबाट।
जान्नेलाई छान्ने त देखियो त, देखियो त। मैले म कसरी सुन्नुहोस्, ठिक छ, ठिकै छ, हामीसँग सर्टिफिकेट नहोला, हामीसँग पढेको सर्टिफिकेट नहुन सक्छ, हामीले बन्दुक चलाएको अनुभवले पनि अब काम गर्दैन। त्यो टोटल्ली रूपमा चाहिँ अब हामी चेन्ज परिवर्तन हुनैपर्छ, परिवर्तन समय नै परिवर्तनशील छ। बन्दुक चलाएको हो भनेर धम्की दिएर मात्रै पनि राजनीति हुँदैन र हामी जान्नेलाई छान्ने भनेर हामी चाहिँ हामी विद्वान छौँ भनेर पनि हुँदैन। त्यो दुवै चिजको फ्युजन, त्यसलाई चाहिँ कम्बाइन गरेर अगाडि लिएर जानुपर्छ। जान्नेलाई कसरी छान्ने त? अनुभवको आधारमा छान्ने कि पढाइको आधारमा छान्ने कि होइन, के को आधारमा छान्ने? 50 रुपियाँको मकै पोलेर 50-50 जम्मा गरेर खाएका सहकारीका पैसा त खाएकै हो नि, ठगेकै हो नि त। को कोले ठगे म नाम भन्दिनँ क्या, तपाईँलाई पनि थाहा छ, दुनियाँ सबैलाई थाहा छ को कोले खायो भनेर त।
अनुसन्धान भइरहेको छ।
अनुसन्धानको प्रक्रियामा छ। म कसैको पनि मैले के यो गर्न खोजेको होइन, तर सहकारीको पैसा त 87 अर्ब त डुबेको छ नि, गरिब त रुँदै हिँडेका छन् नि। भोलि के होला त्यो सरकारले कसरी चाहिँ त्यसलाई चाहिँ समाधान गर्ला, त्यो आफ्नो नाममा र त्यो आफ्नो एउटा पाटो रह्यो। तर हामीले जान्नेलाई छान्ने भन्दा एक्कासी सबै चिज लगेर घोप्टाउन दिँदाखेरि पनि त्यहाँ गलत हुनसक्छ है भन्ने मेरो खबरदारी चाहिँ युवाहरूलाई हो। अहिले जुन नयाँ शक्तिको वैकल्पिक खोजीमा हुनुहुन्छ, अब अहिले बालेन बालेन पनि भनिरहनु भएको छ होइन केही साथीहरू, अब हेर्छु मैले लहर, यो लहर भनेको भिडतन्त्र भनेको यो भिडतन्त्रले त राम्रो गर्दैन। अनुभव, शिक्षा र त्यो एक्सपिरियन्स, यो तिन चिजलाई लिएर मिलाएर स्थापित गराउने छ।
त्यसो भए तपाईँलाई के लाग्छ 84को नतिजा चाहिँ यही पुरानै दलहरूकै वरिपरिमा घुम्छ नतिजा कि
जसले जे जे भने पनि यो देशमा एमाले र काङ्ग्रेस नै हो, ब्रान्डै हो।
प्रतिस्पर्धी?
हो,
माओवादी केन्द्र कुन पोजिसनमा हुन्छ 84मा?
माओवादी केन्द्र र रासोपाको कुरा म तपाईँलाई अहिले भन्दिनँ, अहिले भन्ने अवस्थै छैन। 82 क्रस भइसकेपछि एनालाइज गर्ने कुरा रहन्छ। त ब्रान्ड पार्टी त एमाले नै हो।
त्यसो पहिलो र दोस्रोको प्रतिस्पर्धा कङ्ग्रेस एमालेको, तेस्रोको लागि कसको प्रतिस्पर्धा हुन्छ?
तेस्रोको लागि अब वैकल्पिक शक्ति हुन पनि सक्छ र त्योभन्दा अर्को नयाँ शक्ति पनि हुनसक्छ, फेरि जन्मिन पनि सक्छन्।
वैकल्पिक शक्ति भर्सेस
हाम्रो देशमा त बहुदलीय जनवाद छ नि त, होइन? बहुदलीय जनवादमा त नयाँ नयाँ आउनु पाउनु पऱ्यो। भोलि तपाईँले पनि पार्टी खोल्न सक्नुहुन्छ, मैले पनि खोल्न सक्छु अर्को नयाँ पार्टी, होइन? अब त्यो त यो भिडतन्त्र हो। भोलि मैले एउटा एक दुईवटा फन्डा फालिदिएँ भने मेरो पछाडि पनि हजारौँ लाखौँ मान्छे हुन्छन् क्या, होइन र? आज मलाई जसरी गाली गर्ने मान्छेहरू छन्, हिजो मलाई त्यही काम गर्दाखेरि मलाई वाह वाह अविरल वाह वाह भनेर कोरोनामा ताली बजाउने यिनै मान्छे यिनै साथीभाइहरू हुन् नि। म सबैलाई धन्यवाद दिन्छु जसले मलाई गाली गर्नुभयो, होइन? म धन्यवाद तपाईँहरूले मलाई गाली दिनुभएको त्यो मलाई चाहिँ खबरदारी गर्नुभयो, अविरल बिग्रेला छ है भनेर खबरदारी गर्नुभयो, म धन्यवाद दिन चाहन्छु सबैलाई। गालीभित्र माया हुन्छ।
मैले 84कै प्रसङ्गमा कुरा गर्दै थिएँ, के हुन्छ त 84मा नतिजा
84मा हेर्नुहोस्, अब गठबन्धन यदि सिङ्गल सिङ्गल लड्ने हो भने एमाले र काङ्ग्रेस 1 नम्बर 2 नम्बर प्रतिस्पर्धा सिङ्गल सिङ्गलमा जाँदाखेरिको कुरा गरेँ।
त्यो प्रतिस्पर्धा?
दोस्रो रासपा हुन्छ, तेस्रो माओवादी हुन्छ। र अब नयाँ शक्ति बालेनका चाहिँ बालेनले पार्टी खोलेर अगाडि आयो भने त त्यो भन्न सक्ने अवस्था रहँदैन, किनभने रासपाको सबै शक्तिहरू चाहिँ बालेनतिर जान्छन्, किनभने त्यो एउटा भिड हो, होइन?
रासोपालाई
अब रासपालाई त अलिकति काहीँ न काहीँ दाग त लाग्यो नि त, बालेनलाई त अहिलेसम्म टेस्टेड छैन। त्यो भएर मान्छेहरू नयाँ नयाँ खोजिरहेछन्, किनभने हामी टेस्टेड भन्दा अलिक फरक हो भन्ने खोज्ने, त्यो देखाउन खोजेको मात्रै भिडतन्त्र हो।
तपाईँले व्याख्या गर्नुभएको भिड छ नि, त्यो चाहिँ पुराना दलले परिवर्तन गरेनन्, एजेन्डामा मात्र सीमित भए, कार्यान्वयन गरेनन् भनेर भन्ने गुनासो सहितको भिड होला नि त, उपेक्षा नै गर्नुपर्ने भिड हो र त्यो?
यस्तो छ, कतिपय जस्तो हजुर कुनै एउटा पार्टीमा हुनुहुन्छ, हजुरको छोरा चाहिँ त्यो भिडमा लागिरहेछ, मेरो स्वयं मेरो छोरी त अर्को भिडमा लागिरहेछ, अर्को साथीको चाहिँ अर्को भिडमा लागिरहेछ। म राजनीति गर्छु भनेर मैले चाहिँ समाजमा चाहिँ म चाहिँ केही गर्छु भनेर हिँडिरहेको छु र मैले मेरो परिवारलाई, मेरो छोराछोरीलाई मैले त्यो सिकाउन सकिरहेको छैन। म कुन पार्टीमा हिँडेको छु, कुन पार्टीले चाहिँ राम्रो गरिरहेछ, कुन कसरी अगाडि बढ्ने भनेर मेरो परिवारमा मैले सिकाउन सक्दिनँ त मैले समाजमा के परिवर्तन गर्न सक्छु? सबैभन्दा पहिला त आफू चाहिँ परिवर्तन हुनु पऱ्यो, आफ्नो परिवार परिवर्तन गर्न सक्नु पऱ्यो, होइन? तपाईँको एउटा घरमा 5जना सदस्य छन्, 5जनाको 5वटा पार्टीमा चाहिँ सदस्यता छ, किन छ? स्वयं श्रीमान काङ्ग्रेस छ, श्रीमती एमाले छ, अर्को रासपा छ, अर्को यो छ त्यो छ, आफ्नो परिवारभित्र त डिभाइड छ। यही त हो बहुदलीय राजनीति भनेको, आफ्नो स्वतन्त्र विचारले चाहिँ राजनीति फरक लिन पाउँछ, होइन? त्यो भएर अब 84मा जसले जे जे भने पनि एमाले र काङ्ग्रेसकै प्रतिस्पर्धा हुन्छ। त्यसपछिका अरू अरू शक्तिहरू भनेको अब नयाँ आयो भने तेस्रोको लागि फाइट गर्छन्, होइन भने त उयो रासपा माओवादी यही चारवटामै घुम्छ।
ए नेकपा एमाले प्रवेश गर्दै गर्दाखेरि त्यस्तो केही शर्त तपाईँले राख्नु भएको छ पार्टी नेताहरूसँग?
मैले निशर्त आएको, म यसरी हात उठाएर म निशर्त रूपमा, मलाई कुनै पदको लोभले, म कुनै चाहिँ अवसरको लोभले, तपाईँले भोलि हेर्नुहोस् यही ठाउँमा, होइन, मलाई कुनै ठाउँमा जागिर लगाइदिने शर्तमा आएको नि होइन, कुनै पदको लोभमा आएको नि होइन। मेरो हैसियत माओवादी केन्द्रमा जे थियो मलाई त्यति दिए पुग्छ, मलाई माथि बढाएर दिनु पर्दैन। मेरा केही साथीहरू मभन्दा अगाडि पनि आइसक्नु भएको छ, जस्तो दिपेन्द्र बास्तोला आउनु भएको छ, उहाँ जिल्ला कमिटी सदस्य नै हो, अहिले उहाँ होइन भनेर चाहिँ रातो पार्टीले न्युज हालेको छ। म रातो पार्टीको संवाददाता साथीहरूलाई के भन्छु भने कम्तीमा तपाईँहरू जतिको मिडियाले बुझेर न्युज बनाइदिनु होला। पार्टीको अध्यक्षलाई सोधेर त उसले त उसको पार्टी छोडेर गएको छ आफ्नो कार्यकर्ताले, अनि उसले त होइन भनिहाल्छ नि। उहाँलाई सोध्ने होइन कि स्वयं व्यक्तिको नम्बर पत्ता लगाएर फोन गर्नुहोस्, सोध्नुहोस् न्युज बनाउने बेला के हो त भनेर, होइन? त्यो भएर अब राजनीतिक र व्यक्तिगतमा अलि फरक हुन्छ। मान्छेले त्यो सामाजिक सञ्जालमा लेख्न पायो भनेर व्यक्तिगत रूपमा कसैको मन दुख्ने गरेर नलेखौँ, त्यति हो मेरो, अरू त त्यस्तो केही छैन।
तर तपाईँले आफ्नो पार्टी भन्नु पुरानो, तपाईँको पुरानो पार्टीको पक्षमा र विपक्षीहरूलाई त मात दिने गरेर लेख्नु हुँदैन, स्ट्याटस त खतरा आउँथ्यो तपाईँको, कडक कडक आउँथ्यो।
यस्तो छ, जब म माओवादी केन्द्रमा थिएँ, मैले एमाले, काङ्ग्रेस, अन्य पार्टीका साथीहरूलाई, पार्टीका नेताहरूलाई गाली पनि गरेँ। मैले कतिपय सौहार्दपूर्ण वातावरणमा लेखेँ पनि। त्यो गर्न नहुने रहेछ। अरूलाई भन्दा अरूलाई चाहिँ गर्दा जति चाहिँ नराम्रो हुन्छ त्यो आफूलाई पर्दाखेरि झन् बढी हुँदो रहेछ। त्यो चिज राम्रो होइन रहेछ। हामी जस्तो माओवादी एमाले एक चरणमा त मिलिसक्यो नि, नेकपा भइसक्यो नि, फेरि पनि भोलि मिल्नको लागि सङ्घारमै छ क्या, केही शर्तहरू छन्।
हो हो हो।
हिजो टाउका मात्रै मिलेर पार्टी एकता भएको थियो, अब चाहिँ तलबाटै मिल्ने प्रयासमा छ। तपाईँलाई म भनिदिन्छु होइन, एउटा सानो क्लिप मैले के खोलिदिन्छु भने अध्यक्ष प्रचण्ड यसैको उसमा दौडिरहनु भएको क्या।
यसैको पार्टी एकताको
हो हो, केपी ओलीले नमानेर मात्रै हो।
नमान्नुपर्ने कारण चाहिँ के रहेछ? तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब केपी ओलीमा अलिकति चाहिँ कस्तो छ भने अब इगो टाइप, उहाँलाई जसले धोका दिन्छ नि उहाँ चाहिँ म देखाइदिन्छु तँलाई, जस्तो माधव कुमार नेपाललाई देखाइदिनु भयो नि त होइन। त्यो छ। मेरो चाहिँ आफ्नो चाहना चाहिँ के हुनुहुन्छ नि, नेपालका सम्पूर्ण वामपन्थीहरू एक ठाउँमा उभिएको हेर्ने रहर छ, त्यो मेरो चाहना हो। मैले चाहेर मात्रै हुँदैन।
तर त्यो चाहिँ कार्यकर्ताको मात्र चाहना हुँदो रहेछ होइन, नेतृत्व तहमा चाहिँ।
यो यस्तो हुन्छ, नेतृत्व तहमा चाहिँ स्वार्थ धेरै लुकेको हुन्छ। हेर्नुहोस्, नेताहरूकोमा चाहिँ अलिक धेरै बढी स्वार्थ, गिभ एन्ड टेक हुन्छ। हामीमा चाहिँ के हुन्छ भने आत्मीयता हुन्छ, साथीभाइ मिलिदिएदेखि हामीलाई झैझगडा गर्नु पर्थेन, गाली गलोज गर्नु पर्थेन, मुठभेड गर्नु पर्थेन, अँगालो हाल्यो हिँड्यो आयो ल है ल भन्यो होइन, रमाइलो हुन्थ्यो भन्ने एउटा चाहना हो। त्यस्तो चाहिँ खासै त्यसले फरक पार्छ, धेरै ठुलो हुन्छ।
एउटा पिताले संसारका सबै दुःख चाहिँ लुकाएर गृहस्थ जीवन सञ्चालन गर्छ भन्ने जल्दो बल्दो उदाहरणमा तपाईँ हुनुहुन्छ। म त्यो बितेका पललाई कोट्याउन चाहेको त होइन, यद्यपि तपाईँलाई चिन्ने या नचिन्नेले पनि धेरैलाई यो घटनाक्रमसँगै जुन राजनीतिक कुरा मात्रै गर्यो हामीले, पारिवारिक कुरा गर्दाखेरि पनि धेरै साथीहरूलाई पनि थाहा होला। ल, कति महिनाको त्यो प्रक्रियामा रहनुभयो बाबुको उपचारको प्रक्रियामा?
म बाबुको उपचारको प्रक्रियामा लगभग एक वर्ष जस्तो म घुमेँ। 5 देखि 6 महिना श्रीमती एक्लै, मेरो परिवार सम्पन्नशाली नै छन् आफन्तहरू, तर मैले चाहे जस्तो आफन्तबाट मैले सहयोग पाइनँ। नपाए पनि म फेरि अलि फेरि त्यस्तै टाइपको नि त, अलि सन्की टाइपको, अनि ठिक छ म एक्लै गर्न सक्छु, म गर्छु भने अब ऋण धन जे जे भए पनि अब साथीभाइले पनि सहयोग गर्नुभयो, जसले चाहिँ मलाई सहयोग गर्नुभयो धेरै थोरै, म हृदयदेखि नै यो नालीबेली.com, यो नालीबेली अनलाइन मार्फत नै म उहाँलाई मुटुदेखिको चाहिँ धन्यवाद दिन चाहन्छु। अमेरिकाबाट पनि केही साथीहरूले मलाई 1,58,000 पठाउनु भएको थियो होइन। अब यहीँ अस्ट्रेलियाबाट, अब अन्य धेरै देशबाट साथीहरूले मलाई पैसा पठाउनु भयो, सहयोग गर्नुभयो। लगभग मलाई 16-17 लाख रुपियाँ पैसा आयो।
ब्लड क्यान्सर के सरी ब्रेन।
यो ब्रेनमा समस्या भएको मेनिन्जाइटिसबाट अब चाहिँ देहान्त भयो। एक वर्षपछि बाबु बित्यो। मैले इन्डियामा पनि लगेँ। त्यस्तो अवस्थामा पनि मलाई माओवादी केन्द्रका नेताहरूले एक कल फोन गरेर भाइ के छ कस्तो छ बाबुको अवस्था नभनेको पीडा पनि हो म नेकपा एमालेमा आउनु। अब आज तपाईँलाई खोलिदिएँ मैले। मलाई रेणु दाहालको लागि म हिजो जेल बसेको मान्छे, नेताको संरक्षण गर्नुपर्छ भनेर लाग्यो त, त्यस्तो मान्छे हो म। आज मलाई चाहिँ दुश्मन जस्तो गर्ने, म मनमा नै रोएँ। जसको लागि मैले गरेँ अनि त्यही मान्छेले मलाई एक कल फोन गरेर सोधेन भाइ कस्तो छ तिमीलाई, बाबुलाई कस्तो छ। मैले स्वयं यो भेट्दा पनि तपाईँले मलाई एक कल फोन पनि गर्नु भएन दिदी, दुःख लाग्यो भनिदिएँ। तपाईँ आउनु भएन, सारा दुनियाँ आयो, माओवादीका धेरै साथीहरू आउनुभयो, धेरै नेताहरू आउनुभयो होइन, एमालेका सम्पूर्ण जिल्ला कमिटी टिमै आउनुभएको थियो त्यति बेला। त्यति बेला त म पार्टी प्रवेश गरेको थिइनँ, किन आउनुभयो त उहाँ आउनुभयो त? त्यो एउटा भावना र व्यक्तिगत र चाहिँ राजनीतिक फरक चिज हो। यस्तो बेलामा जिउँदोको जन्ती र मर्दाको मलामी सबै जानुपर्छ। हामीले राजनीतिक हिसाबले चाहिँ कसैलाई कसैलाई चाहिँ उ गर्नुहुन्न भन्ने त उहाँहरूले देखाउनु होइन। त्यो चिजले मलाई झन् बढी एकातिर पीडा दियो, अर्कोतिर चाहिँ अर्को पार्टीमा हाम फाल्ने चाहिँ एउटा चाहिँ मार्ग देखायो। त्यो भएर पनि म नेकपा एमालेमा आएँ।
उपचार चाहिँ के रहेछ त्यो? उपचारै हुन नसक्ने अथवा ढिलो उपचार सुरु भएको कि के रहेछ?
उपचार यो यस्तो अब डक्टरको मैले त्यो ठ्याक्कै त्यो काउन्सिलिङ तपाईँलाई मैले भन्न सक्दिनँ। यसको चाहिँ WHOले प्रमाणितै गरेको छैन औषधि।
ए
यो रोग चाहिँ पत्ता लाग्यो तर यसको मेडिसिनै ट्रिटमेन्टै छैन।
भनेपछि दुर्लभ रोग नै थियो।
यो चाहिँ एकदम 3 लाख बिरामीमा एकजनालाई हुने।
सुरुमा कसरी थाहा भयो? सामान्य बिमारीबाटै थाहा भयो?
यो सामान्य ऊ चाहिँ निन्द्रामा हिँड्ने अनि ठोकिने काट्ने गर्न थाल्यो। त्यसपछि अब निन्द्रामा हिँड्ने बानी होला बच्चाको, अब बिचरा त्यो हिँड्दाखेरि लाग्यो भन्ने हामीले त्यस्तो सोच्यौँ। 1-1.5 महिना भएपछि पटक पटक टाउको उसको फुट्न थालेपछि अनि हामीलाई शङ्का लाग्यो। अनि लिएर जाँदाखेरि सिजर हो भनेर होइन, सिएमसीमा लगेको, उहाँ डक्टरले सिजर हो भन्नुभयो। सिजर हो भनेपछि ग्रान्डी लग्यो। ग्रान्डीबाट डक्टर लेखजङ बाठामा गयो फेरि नेसनल न्युरोमा। नेसनल न्युरोको लेखजङ थापाको अब यो मिडियाबाट तपाईँलाई मैले के कुरा गरौँ र पर्सनल भनौँला होइन।
उहाँहरूले मलाई धोकै दिनुभयो, हुन्छ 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 भनेर राखिदिनु भयो। मलाई आखिर नहुने रहेछ। त्यही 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 जुन जुन इन्डियाको जुन डक्टरसँग उहाँले कन्सल्ट गर्नुभएको थियो त्यही डक्टर भएर म पुगेको थिएँ।
ए पछि डाइरेक्टली पुग्नुभयो।
म डाइरेक्टै पुगेँ मैले। अनि डक्टरले मलाई उहाँबाट इन्डियाबाट के भन्छ, यो बच्चा हुँदैन भनेर मैले डक्टर थापालाई भनिदिएँ, तँलाई भनेन डक्टर थापाले भन्नु, मलाई त धोका हो नि त।
ए उपचार हुँदैन भनेर काउन्सिल इन्डियाबाट भनिसकेको रहेछ।
उहाँ इन्डियाबाट भनिसकेको रहेछ। तेरो मलाई त कस्तो भने अब म त नेपाली हो, इन्डियाको डक्टरले चाहेको भए त मलाई त करोडौँ लुट्न सक्थ्यो नि त।
सक्थ्यो।
म त मेरो बच्चाको लागि जे नि गर्छु, म घर बेचेर नि म उपचार गर्छु भनेर गएको थिएँ होइन। तेरो यो उसको उपचार हुन्न, लैजा, 5 महिनाभन्दा 6 महिना जाँदैन बच्चा भनेपछि मैले त्यही अनुसारले म आएँ। आएपछि अब मैले श्रीमतीलाई भन्न सकिरहेको थिइनँ, पीडा अलि धेरै नै भइरहेको थियो। अनि अब वहाँबाट आइसकेपछि पनि अब बुढीको खुसीको लागि कहिले यता कहिले उता लाँदा लाँदै 15-16 लाख त्यहीँ सिद्धियो। फेरि वहाँबाट आइसके आफूलाई थाहा छ उपचार हुँदैन, तैपनि अब नभनिसकेपछि त गाह्रो भयो, अप्ठ्यारो भयो।
अन्तिम समयसम्म नै बाबुको के टिकटक तपाईँले एउटा पोस्ट गर्नुभएको थियो, रिल पोस्ट गर्नुभएको थियो, भनेको बिहेभियर बाबुलाई त त्यो विषयमा रोगको उपचारको विषयमा त केही पनि थाहा दिनुभएको थिएन।
हो, केही पनि थाहा थिएन। एक्कासी कस्तो भयो भने ऊ ढल्ने जुरुको उठ्ने स्टार्टिङ पिरियडमा त्यस्तो हुन थाल्यो। त्यो भइसकेपछि बिचमा औषधिले रिकभर भएको जस्तो पनि देखायो, एक महिना ठिक पनि भयो, अनि फेरि नर्मल ब्याक टु स्कुल पनि भयो।
ए
एक महिनापछि फेरि उसलाई सडनली चाहिँ ज्वरो आयो, ज्वरो आएपछि ऊ ढल्यो, ढलेपछि त ऊ अनकन्सियस भइहाल्यो। त्यसपछि त बच्चा झन् घट्दै घट्दै गयो। त्यस्तो
आर्थिक पार्ट त अझै फरक पार्ट भयो होइन?
धेरै नै फरक हो
आमालाई चाहिँ यो जीवनको सबैभन्दा ठुलो पीडा चाहिँ भइराख्ने कुरा, तपाईँले परिवार पनि सम्हाल्न पर्यो, यता ऋण धन पनि सम्हाल्न पर्यो, आफू पनि सम्हालिनु पर्यो।
पऱ्यो, सम्हालिनु पऱ्यो। प्लस फेरि आफूले दुःख गरेको, राजनीतिमा दुःख गरेको सबै चिज सम्हाल्दा सम्हाल्दै गर्दा गर्दै त होइन भनेर विज्ञप्ति निकाल्यो भने दुःखको कुरो क्या, हुँदै होइन, गर्दै गर्दैन के अरे चाहिँ हुनै नसक्ने कुरा हो यो, साधारण सदस्य पनि थिएन भनेर चाहिँ कुन नैतिकताले उहाँहरूले चाहिँ प्रेस विज्ञप्ति गर्नुभयो मलाई पनि थाहा छैन।
म यो राजनीतिक पार्ट पनि सक्छु। जस्तो मान्छेको जीवनमा त अनेक खालका परिवर्तन आउँछन्, अनेक खालका दुःख हन्डरी अनेक खालको हुन्छन् होइन?
हो,
यतिको उमेरसम्म आइपुग्दाखेरि राजनीतिक, सामाजिक अरू धेरै कुरामा तपाईँ आबद्ध हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, आफ्नो लागि भन्दा अरूका लागि समय दिइराख्नु भएको छ। अहिले यसो हेरिरहँदाखेरि कहिलेसम्म बाँचिन्छ त्यो पनि थाहा छैन नि त होइन?
थाहा छैन, थाहा छैन।
अथवा कसरी हाम्रो अन्त्य हुन्छ त्यो पनि थाहा छैन नि त होइन?
अब त यो झन् यो मेरो आफ्नो छोरोको देहान्त भइसकेपछि त मैले त यो जीवनमा धेरै शिक्षा पाएँ। हेर्नु, मैले सबैलाई दिन पर्ने यो चाहिँ सन्देश चाहिँ के हो भने तपाईँको मिडिया मार्फत जीवनमा पहिला आफू बाँच्नु पर्ने रहेछ, स्वस्थ रहन पर्ने रहेछ होइन, त्यसपछि अरूलाई बचाउने प्रयास गर्ने, यो चिज स्वस्थ खाने, थोरै खाने बरु होइन। रोग हामीले आफ्नो हातले खाइरहेछौँ, स्वस्थकर खाउँ, थोरै खाउँ, सन्देश हो यो होइन। आफू बाँचै संसार देखिन पाउँदो रहेछ। यो मलाई जस्तो पीडा कसैलाई पनि नपरोस्।
यो सबै घटनाक्रमलाई बुझ्दाखेरि चाहिँ के रहेछ भनेको सबैको अनेक अनेक परिभाषा हुन्छ नि त होइन?
हो,
एलन मस्कलाई चाहिँ उहाँ अन्तरिक्षमा बस्ती बसालेको तनाव छ होला, अम्बानीलाई चाहिँ आजको ट्रान्जेक्सन कति भयो के भयो त्यो हेर्न मात्रै सरोकार छ।
तनाव छ।
सबैको आफ्नो लाइफको धारणा हुन्छ।
हो,
तपाईँले बुझ्नुभएको समग्रको जीवन चाहिँ के रहेछ त, कसरी बुझ्ने रहेछ?
जीवन भनेको सम्झौता हो, जीवन सम्झौता हो। यो जीवनमा जस्तो परे पनि हामीले सहर्ष स्वीकार गर्नुपर्छ, भाग्न हुन्न होइन। समस्याबाट हामी चाहिँ पन्छिन हुन्न, समस्यालाई चाहिँ हटाउँदै हामी अगाडि बढ्ने हो, सम्झौता गर्दै अगाडि बढ्ने हो।
तपाईँले यो पटक राजनीतिक सम्झौता गर्नुभयो, तपाईँलाई चित्त नबुझेको जस्तै पात्र त फेरि तपाईँले अहिले प्रवेश गरेको नेकपा एमालेमा पनि त होला नि त केही पात्र त, व्यवस्थापन कसरी गर्ने त्यसको ट्रिक हुन्छ?
यस्तो छ, नेकपा एमाले भनेको मास पार्टी हो। नेकपा एमाले मास पार्टी हुँदै गर्दाखेरि त्यहाँ कार्यकर्ताको माया छ, संरक्षण छ, सङ्गठन चलायमान छ। हेर्नु भएन तपाईँले, एकजना हाम्रो पार्टी कार्यालयमा रहने बुवाको एक्सिडेन्ट भयो हिजो, दुःखद एक्सिडेन्ट भयो।
बल्तौला
समग्र सिङ्गो चितवन जिल्लाको चाहिँ नेतादेखि कार्यकर्ता सबै चिज हस्पिटलमा पुगेको छ, सिएमसी हस्पिटलमा पुगेको छ नि।
हो।
इभन म धरी पुगेँ, म त भर्खरै नयाँ सदस्य हो, तैपनि म पुगेँ। त्यो किन पुगेको? माया हो नि, स्नेह हो नि, जोडेको छ नि त्यहाँ, राजनीतिले जोडेको माया हो नि त्यो। नेकपा एमालेमा त्यो छ क्या। म हिजो माओवादीको कार्यकर्ता हुँदै गर्दाखेरि मलाई कति पीडा पर्यो होला, म कति रोएँ होला, कति ठाउँमा भागेँ होला, म दौडिएँ होला। मलाई एकजना माओवादीका नेताहरूले स्वयं व्यक्तिगत साथीहरूले गर्नुभयो। म एकदम उहाँहरूलाई हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरूले त चाहनुभएको भए त मलाई लाखौँ रुपियाँ डोनेसन गर्न सक्नुहुन्थ्यो, सहयोग गर्न सक्नुहुन्थ्यो। उहाँहरूले चाहिँ एक दिनको चाहिँ खर्च कटाएर ल अविरल भाइ भन्न सक्नुहुन्थ्यो नि, होइन र? मलाई उहाँहरूले गर्नु भएन भनेर दुःखले भनेको होइन यो कुरा। फेरि मैले मिडियामा म रोएको गुनासो गरेको होइन, दिनु भएन भनेर। तर उहाँहरूले आफ्नो कार्यकर्तालाई कसरी संरक्षण गर्नुपर्छ, आफ्नो कार्यकर्तालाई चाहिँ कसरी ट्र्याकमा ल्याउनुपर्छ भन्ने उहाँहरूको कमिटीगत हिसाबले कहिले पनि उहाँहरू जानुहुन्न क्या। इभन म पनि त्यो उसमा चाहिँ थिइनँ, होइन। नेकपा माओवादी केन्द्रमा चाहिँ के छ भने ऊ हेडक्वार्टरले भन्यो भन्यो सक्यो, अरू केही पनि छैन क्या। माथिको आदेश हो, सक्यो, त्यो गर, do and die. यो चाहिँ कस्तो भने एउटा कमान्डरले चाहिँ आदेश दिएपछि सिद्धियो क्या, सैनिक शासन त्यो माओवादी केन्द्रमा छ।
सैनिक शासन भन्नु खोज्नु भएको है।
नेकपा एमालेमा त्यो मास पार्टी हो, सङ्गठन छ, विधि विधान छ। मैले यो भन्न खोजेको होइन माओवादीमा छैन, माओवादीमा छ, तर त्यो लागू हुँदैन क्या। नेकपा एमालेमा चाहिँ के छ भने तपाईँलाई दिएको जिम्मेवारीमा आएर कसैले हस्तक्षेप गर्दैन। जुन जिम्मेवारी हो तपाईँले त्यहाँ काम गर्ने हो, सक्यो, that's it. राजनीतिक भनेको जीवनको एक दिनमा 2 घन्टा तपाईँले सक्नुहुन्छ भने 2 घन्टा मात्रै स्पेन्ड गर्ने हो क्या। फुल टाइमर भएर नेकपा एमाले कहिले हिँडे देख्नु भएको छ तपाईँले? माओवादीमा त हामी त फुल टाइमर भएर हिँडेको हो नि, तैपनि हामीलाई पार्टी सदस्य होइन भन्न कुन आँटले भन्न सकेछन् उनीहरूले? पीडा हुन्छ नि आफूले दुःख गरेको ठाउँ।
हुन्छ हुन्छ। मलाई आजको तपाईँसँग कुराकानी सनसनीपूर्ण बनाउन अथवा आक्षेप लगाउन, यो भनिदियो भने मेरो अन्तर्वार्ता भाइरल हुन्थ्यो कि भन्ने उद्देश्यले मैले सुरुवात गरेको थिइनँ, सुरुवात गरेको होइन। तपाईँसँगको केही राजनीतिक गफगाफ, सामाजिक कुराकानी र पारिवारिक कुराकानी गर्न पाइयो। स्टुडियोसम्म आइदिनु तपाईँलाई धेरै धन्यवाद छ। हामी अलि पछि फेरि यही ठाउँमा यही स्टुडियोमा भेटघाट गर्नेछौँ र बाँकी राजनीतिक कुराकानी मात्रै गर्नेछौँ। आजलाई धेरै धन्यवाद छ तपाईँलाई।
हुन्छ, धेरै धेरै धन्यवाद मलाई।
हस् हस्।